Good afternoon everyone. सबैभन्दा पहिला हामी बडी बिल्डर युथ अफ सिक्किमको तर्फबाट सबै तपाईँ मिडियाहरूलाई धन्यवाद दिन चाहन्छौँ, तपाईँले टाइम दिनुभयो हामीलाई आज है। र फर्स्ट अफ अल म मेरो जति टिम छ हाम्रो बडी बिल्डर युथ अफ सिक्किम लाई इन्ट्रोड्युस गर्न चाहन्छु। आज हामीसँग दुईजना टिम कम्ती छ। जस्तै मेरो राइटमा छ सुभाष गुरुङ, बबिस जिम स्यारीबाट, र मेरो लेफ्टमा छ विधान, माथि चानबारी जिम क्रसफिट जिम। र हामीसँग पाँचजना टिम मेम्बर्स छ। दुईवटा, एउटा तपाईँको पाक्किम gym, muscle and fitness gym Pakyim, र तपाईँको एउटा जिम नाम्चीको स्क्वाड जिम। हामी पाँचवटा जिम मिलेर अस्ति रिसेन्टली हामीले 24 अप्रिलको दिन नाम्चीमा यो बडी बिल्डर युथ अफ सिक्किमको एउटा एसोसिएसन हामीले इस्टाब्लिस गरेको थियौँ। र हाम्रो यो अहिले एसोसिएसन जुन चाहिँ हाम्रो रेजिस्ट्रेसन भएको छैन, तर हामीले यो न्यू जुन चाहिँ बडी बिल्डर युथ अफ सिक्किम एसोसिएसनको इस्टाब्लिस गर्नुको मेन रिजन कारण के थियो भने हामी जति पनि हामी तपाईँहरू सामने छौँ, जस्तै म as a body building as a ट्रेनरको रूपमा 23 इयर्स भइसक्यो र मेरो भाइ यहाँ जुन सुभाष छ ऊ मोर देन 12-13 वर्ष भइसक्यो यो फिल्डमा आएको है। र हामीले थुप्रै ग्याप देख्यौँ बडी बिल्डिङको बिचमा यो फिल्डमा है। कारण रिसेन्टली एभ्री डे गान्तोकतिर न सिक्किमभरिमा होलमा गान्तोकमा अहिले मोर देन 60-70वटा जिम छ अहिले है। र सबैले आफ्नो आफ्नो क्षेत्रमा काम गरिरहेको छ। र हामीले यो मेन जुन चाहिँ एसोसिएसन फर्म गरेको छौँ, यसको चाहिँ हाम्रो मेन रिजन के थियो भने हामीले पुरा ग्याप देख्यौँ यो बडी बिल्डिङको क्षेत्रमा है। कारण कतिजनाले राम्रो प्लेटफर्म पाएकै छैन, कतिले राम्रो प्लेटफर्म पाएको छ। जतिजना जति राम्रो गर्दैछ उनीहरू रिसेन्टली है, कतिजना त राम्रो प्लेसमा पनि छ। हालैमा तपाईँहरूलाई याद भएको कुरा हाम्रो दुईजना बहिनीहरू अब इन्डोनेसिया जाँदैछ खेल्नु लागि, जस्तै आज 3 तारिक उनीहरू मुभ भयो यहाँबाट खेल्नु है। उनीहरूको 9thमा फाइनल छ त इन्डोनेसियामा, हाम्रो भाविका र निमा बहिनी। र यसरी नै हामीले यो थुप्रै रिजनहरू देख्यो कारणहरूले गर्दाखेरि हामीले यो body builder youth association form गऱ्यौँ 24 अप्रिलको दिन नाम्चीमा। र हामीले थुप्रै सोच्दै गऱ्यो अब यसमा के के गर्नु सक्छ हामीले नयाँ यो एसोसिएसन फर्म गरेर भन्दा चाहिँ सबभन्दा फर्स्ट हामीले देख्यौँ कि हाम्रो जुन पनि त्यो फिटनेस लभर्सहरू छ उनीहरू है, तपाईँको अब as a body building tough game र स्पोर्ट्स पनि महँगो गेम भनेर तपाईँहरूले सबैलाई याद छ बडी बिल्डिङ। र हामीले यसलाई नै हेर्दै जाँदाखेरि चाहिँ हामीले के देख्यौँ भने एउटा यहाँ यस्तो पनि रहेछ कि जहाँ चाहिँ नेचुरल पनि हुन सक्ने रहेछ भनेर बडी बिल्डिङ है। र लास्ट यो मन्थ म तपाईँको जस्तै म दिल्ली गएर भन्दा आइसिएन भन्ने छ, जुन चाहिँ तपाईँको I compete natural भन्ने बडी बिल्डिङ कन्टेस्ट, त्यहाँ मैले देखेँ कि नेचुरलहरू पनि बडी बिल्डिङ गर्नु सक्ने रहेछ भनेर। अनि त्यही मैले त्यो त्यहाँको कम्पिटिसन देखेर चाहिँ हामीले सोच्यो कि एउटा सिक्किममा एउटा नेचुरल बडी बिल्डिङ हामी पनि गरौँ भनेर, जसमा चाहिँ तपाईँको not even the body builders है, त्यसमा नर्मल मान्छे पनि भाग लियोस्, किनभने अहिले सबैलाई फिटनेस, सबैले फिटनेस लेभल त आफ्नै लाइफस्टाइलमा मेन्टेन गरेको छ र उनीहरूले नै एउटा स्टेज पाओस्, सो that उनीहरूले आफ्नो बडीहरू सो गरोस् र बडी बिल्डिङ सक्यो भने अरूले पनि नेचुरल पनि गर्नु सक्ने रहेछ भन्ने चाहिँ हामीले यो सोचेर हामीले एउटा यो first Mister Kabru natural open body building and men physique competition हामीले सल्लाह गरेर राख्नुको लागि है। र यो हामीले सल्लाह त गऱ्यौँ, तर यसमा फाइनेन्स प्रब्लम पनि आउने भयो, किनभने अब फर्स्ट टाइम गर्दैछौँ, किन बडी बिल्डिङ महँगै छ अब तपाईँको सप्लिमेन्ट्सहरूले गर्दा, नेचुरल डाइटले गर्दा पनि, किन बडी बिल्ड मेन्टेन गर्नु लागि खानु पऱ्यो, not only तपाईँको अब घरको डाइटले हुँदैन, सप्लिमेन्ट्स त खानैपर्छ भनेर चाहिँ हामीले मिटिङ गरेर हामीले हाम्रो जुन चाहिँ हाम्रो समिट टाइमको सिइओ हुनुहुन्छ हाम्रो पुरन सर, उहाँलाई हामीले एप्रोच गऱ्यौँ। र सर आफै पनि बडी बिल्डिङको क्षेत्रमा भएकोले गर्दाखेरि हामीलाई सरले एकै वचनमा हुन्छ भन्नुभयो है। स्पोन्सरसिप सरकोबाट हाम्रो समिट टाइम्ससँग हामी कोलाब भएर हामीले कन्टेस्ट गर्दैछौँ 6 तारिक अक्टोबर 2024को दिन तपाईँको मनन गरेर मिनी हलमा है, 6 अक्टोबर 2024मा। र यसमा चाहिँ हामीले के क्राइटेरिया राखेको छौँ भने फर्स्ट हामी यो चाहिँ ओपनै राख्ने फर्स्टमै, किनभने हाम्रो मात्रै नभएर तपाईँको सिलगढी, कालिम्पोङ, दार्जिलिङ, खरसाङहरूको भाइहरू पनि छ जसले चाहिँ नेचुरल कम्पिट गर्दैछ बाहिरतिर गएर नि उनीहरूले एउटा प्लेटफर्म पाएको छैन र हामीले उनीहरूलाई एउटा प्लेटफर्म दिनेवाला छौँ। र साथै यो जुन चाहिँ फर्स्ट कम्पिटिसन हुँदैछ हामीले यसमा एज अ इन्भाइटिस तपाईँको आसाम, सिलोङ, मेघालय, मणिपुरहरूलाई पनि हामीले इन्भाइट गरेको छौँ, सो that उनीहरूले यहाँ कम्पिट गर्छ है। त्यसो गर्दाखेरि हामीलाई अलिक टुरिज्म पनि प्रमोट हुने स्टेटमा, प्लस अलिकति हामीलाई फाइनेन्सियली पनि हामीलाई सपोर्ट हुनेले गर्दा हामीले इन्भाइट गरेको छौँ। र यसमा चाहिँ जस्तै हाम्रो बडी बिल्डिङ क्याटेगोरीमा तिनवटा क्याटेगोरी हुन्छ, त्यसमा तपाईँको 60 to 70, 50 to 60, 60 to 70 and 70 to above 75 category राखेको छ। र मेन फिजिकमा बिलो 175 र एबोभ 170 क्याटेगोरी छ। अहिले हामीले खालि दुईवटा क्याटेगोरीमा फोकस गरेको छौँ, कारण फर्स्ट कम्पिटिसन भएकोले गर्दा हामी अहिले अरू क्याटेगोरी राख्नेवाला छैनौँ। इन फ्युचर्स हामी यो यसमा अझै जस्तै women physique, model physique, sports physique add गर्नेछौँ। र यसमा जस्तै हाम्रो रिसेन्टली राति जो हाम्रो सिइओसँग, समिट टाइमको सिइओसँग मिटिङ गर्दाखेरि उहाँले फर्दर हामी अझ यसमा एड गर्दै जाउँ भन्नुभयो। र उहाँको जुन चाहिँ कोल्याबले गर्दाखेरि अब यो 6 तारिक हाम्रो कन्टेस्ट हुँदैछ। यसमा चाहिँ हाम्रो क्राइटेरिया के छ भने जति पनि हाम्रो अनलाइन रेजिस्ट्रेसन हुन्छ, त्यसमा हामीले सिङ्गल क्याटेगोरी राखेको छौँ हामीले 1000 रुपिस र डबल क्याटेगोरी राखेको छौँ 2000 रुपिस। र जसले नै अफलाइन गर्नुहुन्छ उहाँको लागि 1500 रुपिस छ र सिङ्गल क्याटेगोरी डबलको लागि 3000 छ। र यसमा हामीले जति पनि पार्टिसिपेन्ट आउनेछ उनीहरूको लागि गिफ्ट ह्याम्पर्स है, हाम्रो चाहिँ टी सर्टहरू छ, सेकर्स, ब्यागहरू हामीले एब्सोल्युटली फ्री गर्नेवाला छौँ। र विनर्सलाई हामीले जस्तै हाम्रो all together cash prize 1 lakh rupees छ, जस्तै विनर्सलाई हामी दिनेवाला छौँ। र साथै जो पनि विनर्स हुन्छ यहाँबाट आइसिएनमा है, जस्तो त्यो नेचुरल कम्पिटमा, बडी बिल्डिङमा र मेन फिजिकमा, उहाँलाई चाहिँ हामीले फर्दर जस्तै तपाईँको इन्डियामा अहिले तिनवटा रहेछ तपाईँको नेचुरल कम्पिट हुने स्टेजमा, one of the first top most ICN रहेछ, त्यो चाहिँ अस्ट्रेलियामा छ, सेकेन्ड is Musclemania युएसएमा, र थर्ड तपाईँको WNBF छ, world national body building federation, यो तपाईँको इन्डियामै हुन्छ। यो तिनवटा स्टेजमा चाहिँ हाम्रो नेचुरल केटाहरूले कम्पिट गर्न सक्ने रहेछ इन फ्युचरमा गएर है। हामीले उनीहरूलाई चाहिँ जो पनि विनर्स हुन्छ उनीहरूलाई चाहिँ हामी त्यहाँबाट चाहिँ फर्दर लिएर जाने कम्पिटिसनमा है, हाम्रो खर्च नै उनीहरूलाई लिएर जाने, उनीहरूलाई एउटा स्टेज प्रदान गर्ने। र यसमा हाम्रो सबभन्दा खास चाहिँ के छ भने किन बडी बिल्डिङ त अब ठुलो छ, भास्ट छ तपाईँको है, मैले अघि भने खर्च छ यसमा तपाईँको कति तपाईँको ड्रग्सहरू एब्युज हुँदैछ है, यो कुरा पनि छ। र हामीले यसमा चाहिँ के एउटा क्राइटेरिया राखेको छौँ भने जति पनि खेल्नु आउँछ उहाँ चाहिँ नेचुरल हुनु पऱ्यो। र साथै सपोज इन तपाईँको ओभरअल टाइटलमा जसले पनि तपाईँको टाइटल जित्छ, मिस्टर सिक्किम फर्स्ट, मिस्टर काब्रू है, र मिस्टर मेन फिजिक कम्पिटिसन जित्छ, उनीहरूको चाहिँ हामीले then and there जस्तो कम्पिटिसन सक्छ त्यस्तै हामी उनीहरूलाई टेस्ट गर्नेछौँ। हामीले उनीहरूको टेस्ट हुन्छ है, युरिन टेस्ट लिन्छ हामी, र त्यो युरिन टेस्ट सपोज उनीहरूको केही भेटायो भने, सब्सटेन्स युज गरेको भेटायो भने उनीहरू लाइफ टाइमको लागि ब्यान्ड हुने छ। र साथै उहाँले एपोलोजाइज गर्नुहुन्छ हामीलाई एसोसिएसनसँग, र साथै उसको होल तपाईँको जस्तै हाम्रो प्लेटफर्ममा उसको मिडियामा उसको नेमसहित उसले अब तपाईँ स्वीकार गर्नेछ कि उसले ड्रग्स युज गरेको छ भनेर। त्यसै कारण हामीले यस्तो प्लेटफर्म दिएको छौँ जसमा चाहिँ नेचुरली गर्नेलाई चाहिँ अझै राम्रो होस् इन फ्युचर गएर, किन नेचुरल बडी बिल्डिङ गर्नु सक्ने रहेछ भनेर चाहिँ हामीले यो 6 अक्टोबर 2024को दिन हामीले यो कन्टेस्ट राखेको छौँ। र साथै म तपाईँलाई है, तपाईँहरूले पनि अलिकति मिडियाको तर्फ भनिदिनुहोस् होला, किनभने कारण यो कन्टेस्ट त सिक्किममा हुँदैछ र अहिलेसम्म जति पनि नेचुरल कम्पिट भएको छ बाहिरतिर पनि देखेँ मैले, उहाँले क्यास प्राइजहरू दिँदैन रहेछ। तर हामी चाहिँ फर्स्ट टाइम किनभने बडी बिल्डर्सहरूले यस्तो मिहिनेत गर्छ, सालभरिको मिहिनेत गर्छ, डाइट खर्च गर्छ है, जिममा गएर पसिना बगाउँछ, र त्यसको उनीहरूको हामीले रिवार्डमा हामी उनीहरूलाई क्यास प्राइज दिनेवाला छौँ। र अघि मैले भने हामी 1 लाख रुपिस सबै डिस्ट्रिब्युट गर्नेवाला छ हामी, जति पनि हाम्रो प्लेयर्सहरू हुन्छ है, जति पनि बाहिरबाट आउनेहरू छ। र बाहिरबाट आउनेलाई हामी जस्तै हाम्रो तिनजना जज जस्तै हामी बाहिर ल्याउँछौँ, खरसाङको जजहरू छ, उहाँ चाहिँ तपाईँको इस्टर्न इन्डियाको तपाईँको जेनरल सेक्रेटरी हुन्छ, उहाँ आउनुहुन्छ जजको लागि। र प्लेयर्सहरू जति पनि आउँछ उहाँहरूलाई हामीले फ्री अफ कस्ट तपाईँको है उनीहरूको जस्तै स्न्याक्सहरू र उनीहरूलाई हामीले गिफ्ट ह्याम्पर्सहरू दिनेछौँ। र साथै फ्युचर जति पनि विनर्सहरू छ उहाँलाई चाहिँ हामी नेक्स्ट इयरको जति पनि यो नेचुरल बडी बिल्डिङ कम्पिटिसन हुन्छ बाहिर कम्पिटिसन, त्यसमा हाम्रो फ्री अफ कस्ट जानु आउनु र उनीहरूको जति पनि खर्च लाग्छ त्यो हाम्रो जो चाहिँ बडी बिल्डर युथ अफ सिक्किम छ हाम्रो एसोसिएसन, यसले हामी बेहोर्नेवाला छौँ। र साथै म जति हाम्रो समिट टाइम्सको सिइओ हुनुहुन्छ म पुरन सरलाई पनि धन्यवाद दिन चाहन्छु, कारण उहाँले एकै वचनमा मैले जब एप्रोच गर्दा यस भन्नुभयो र इन फ्युचरमा गएर नि सरले हामीलाई यसरी नै मद्दत गर्नुहुन्छ भन्दै थियो। र एकखेप तपाईँले नोट गरिदिनुहोस् होला है, 6 तारिक 2024को दिन हाम्रो जुन चाहिँ first Mister Kabru natural body building and open men physique competition हुन गइरहेछ। यसमा है अक्टोबरमा सबैजना है जति पनि अब जति नेचुरल बडी बिल्डिङ गर्ने प्रेमीहरू छ आइदिनुहोस् है। हामीले एकदम रिजनेबल फिस राख्छौँ, इन्ट्री फिस, त्यसमा तर तपाईँहरूलाई गिफ्ट ह्याम्पर दिनेवाला छौँ हामी। र साथै ओभरअल विनर्सलाई क्यास प्राइज है बडी बिल्डिङ र मेन फिजिकमा दिनेवाला छौँ। र साथै उनीहरूलाई पनि इन फ्युचर गएर उनीहरूलाई हामी योभन्दा अझै राम्रो नेचुरल बडी बिल्डिङको प्लेटफर्ममा लानेवाला छौँ। र साथै जो पनि विनर्स हुन्छ त्यसलाई हामी इन फ्युचरमा गएर या भविष्यमा गएर हाम्रो जति पनि हाम्रो स्पोर्ट्स मिनिस्टर हुनुहुन्छ या हाम्रो सिएम साहब हुनुहुन्छ, उहाँलाई हामी स्पेसल्ली भेटाउनेछौँ र उसलाई जति पनि उसको आर्थिक सहायताहरू गर्नु छ हामी उहाँलाई गर्नेवाला छौँ।